ल हाल्नु बाल्टीमा।
ल को कोले खाने है, 650 रुपियाँ किलो।
यतातिर यस्तो बिचमा लिनु पाइँदो होला नि।
दुईटा रातो टोपी लगाएर हिँड्छन् माछा मार्न जाने रे के, बल्छी खेल्न जाने रे। यहाँ पैसा तिरिकन कहाँ जाने। कस्तो राम्रो ठाउँ रहेछ। अप्ठ्यारो पो रहेछ यो बाटो त,
अहिले त उताबाट सब घुमाएको
के होइन हुन् त अब, तर काठमाडौँ पनि यस्तो रे बाटो हुने रहेछ भन्ने कुरा मात्रै हो।
रेकर्ड गर्नु भइरहेछ त।
रोलपाली गर्दा होला यस्तो ठाउँ मात्रै जानेस् लाग्ने, भिरको बाटो हिँड्नेस् लाग्ने।
उतैको जस्तो छ नि, उतैको जस्तै छ नि।
माछो मार्न जाने कुरा छ। यहाँ के छ र जेठाजु, झोला नि के बोक्नु भएको छ र?
झोलामा अहिले देखाउँला है।
पुरै तरकारी लगाएर रहेछन् टल्नु।
फिसिङ गरेर रमाइलो गरौँ।
ए हुन्छ, गर्नु।
कसरी छ अहिले?
यो 650 हो, कमन कार्प छ।
अहिले त्यस्तो हो, म पनि 550मा मारेर गएको।
अब यो अलिक पुरानो पहिलाकोले होला, त्यो पहिलाको मान्छेले गरेको होला, अब त्यो थाहा भएन।
हजुर, होइन, अस्ति नै यो वैशाखको महिना
खै
जति माऱ्यो माऱ्यो, लास्ट अब तर्ने बेला भुसुक्क पैसा जान्छ, त्यही भएर म यता आउन्न कि खास।
र
यहाँ अलिक महँगो छ क्या। अस्ति 550 रुपियाँ किलो मारेर गएको थिएँ।
सामान पुरै रहेछ त। अनि कहिले जोड्नु भयो सामान हो?
अनि यो त मेरो वर्षौ भइसक्यो, 4-5 वर्ष 6 वर्ष कति भइसक्यो।
भनेपछि उहिलेदेखि तपाईँ फिसिङ गर्ने पारखी हो
म त ऊ हो नि त, के अरे म त गाउँ गए पनि बडा रमाइलो लाग्छ कि माछा मार्न।
है?
म अरू फेरि त्यो जाल सालले मन लाग्दैन मलाई,
उयो यस्तै बल्छी मात्रै
बल्छी मात्रै हो मलाई।
यसमा त एक घन्टा मात्रै पर्छ होइन?
कहिले त दुई दुईवटा झुन्डेर आउँछ।
हो,
लिनुहोस्, समाउनुहोस्, यो उहाँलाई दिनुहोस्, उहाँलाई।
मान्छेको आफ्नो सोख हुन्छ कि नि।
मारौँ।
चारो नि लिनु भएको छ घरैबाट।
बिना चारो त आउन्न होला है।
बिना चारो त कहाँ
ऐया नि गन्यौला भन्नु भए गन्यौला खोज्ने हो नि त होला,
गन्यौला खान्न यहाँको माछाले, खान त खान्छ होला, कहाँ खोज्ने।
आइज
बिना चारो हान्न अरे के।
आइज आइज।
के सिकाउनुहुन्छ के सिकाउनुहुन्छ जेठाजुले पनि।
पाएको मान्छेसँग हिँड्ने फाइदा यही हो कि। यो त मैले कहिल्यै थाहा पाएको थिएन यार, यो फिल्ममा त हेरेको थिएँ।
फेरि कति सबै ठाउँ जम्मा गर्नु भएको नि।
अनि उता गाउँतिर धबाङ खोलातिर दुवाली ठुनेर एक दुईचोटि गएको, दिनभरि माटो बोकाएर लसरान पारे, अनि अर्कोचोटि गएन म। त्यो त बल्लो मान्छे काम रहेछ साँच्चै के।
माछा दिइदिन कस्तो गराउने रे?
यस्तो गराउने, यस्तो डल्लो बनाउने।
कति चाहिन्छ भरि?
होइन होइन, आधा भयो हुन्छ, त्यति भयो हुन्छ।
हेर्नु माछा हाल्ने बाल्टिन हो। म त यहाँ बाउ खेल्ने पनि होला भनेर होइन रहेछ नि।
त्यसरी कहाँ खेल्न दिन्छ यहाँ पौडी।
के हो भाउ
ल हेर्नुहोस्, यसो गर्ने, यो अलि लामो गराउने, अलि गहिरो होला, यो यस्तो गराएर ट्याक्कै यसो गराउने। अब जति टाढा फाल्न मन लाग्यो
अरे त्यस्तो हो, त्यहाँ गयो त टोटा।
ए यता पारीसम्म पुग्छ। ल आउनुहोस्, माथि आउनुहोस्।
पऱ्यो भने कसरी थाहा पाउनु?
पऱ्यो भने ऊ त्यो हल्लिन्छ,
त्यो
तान्छ तुई पारेर। होइन
नहल्लिन सम्म आँखा चिम नगरिन हेराइरी
हेरे पनि भयो नहेरे पनि भयो,
न हल्लिन खाइकन गइजाला त।
जान्न। मसिनो माछाले भेटायो भने चाहिँ ट्याक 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 गरेर
चस्मा लाएर हेर्ने कि नलाएर? ओ पऱ्यो क्या बड्डो?
हाँ
कहाँ पर्नु भयो कि
अहिले पर्दैन।
छोडिदिनु त्यो नतान्नु।
खै त खाएको खै।
अहिले खान्न नि त्यो भन्ने बित्तिकै कहाँ खान्छ त्यो माछा, कहाँ पो छ होइन।
तपाईँ फटी लाउनु भएको त होइन नि बड्डा? त्यति बेलासम्म त आउनुपर्ने हो त यार।
कहाँ यति बेला आउनु भने त मान्छे अहिले 10 किलो मारिहाल्यो है एकछिनमा।
भनेपछि यो बेसरी मेहनत रहेछ, दुवाली थुन्या भन्दा झन् मेहनत छ क्या यो बल्छीको।
फर्केकै जान्छु भन्न लागि।
खाए खा
खायो खायो खायो,
हाँ
ल तान्नुहोस् तान्नुहोस्, यसरी यसरी तान्नुहोस्,
तान्नुहोस् तान्नुहोस् तान्नुहोस्।
अरे अरे अरे
तपाईँ नतान्ने, यसरी तान्नुहोस्, तान्नुहोस् तपाईँ बिस्तारै
खै खै खै, ओहो भर्सकै ठुलो पऱ्यो क्या बड्डो।
खै आच्छा।
बिस्तारै तान्ने, चुटाउनु होला तपाईँ।
Wow wow very nice, wow
wow wow wow wow wow wow wow I I I I I I I
अब नघुमाउनु हो, त्यस्तै लिएर यहाँ बाल्टीमा हाल्नु, बाल्टीमा हाल्नु, बाल्टीमा हाल्नु।
बिचरा हुन त यो पाप
माछी मारन हो दाइ हो रौसीलाई छ। आधा किलो त आइयो बड्डा।
हरन कहाँ 1 किलो मात्रै मार्ने भए त घर जाने भयो यो त एक अन्चो ठाने नि।
अँ त नि
ए अलि सानो पारे हुन्थ्यो के।
अनि माछा यत्रो भएपछि त
मारे यार मैले नि
अब त मटन न्याम अर्को चोट्टा।
कहीँ त ल्याउनु चारो हाल्नु,
अब चारो हाल्नु पर्यो टोमा।
एकचोटि बिना चारो झुक्काउन आउँछ यहाँ।
आला
बिना चारो त खाइहाल्नु।
टोक्दैन नि सर यसले,
ल माछादेखि डराउनुहुन्छ,
हान्छ पुच्छरले होइन कुन कुन छ। ए वाउ
चारो बनाइनु। खै खै
किन आ गरे त?
तर रहेन चाहिँ बच्चावाला रहन्छ, नत्र यहाँ यत्रो फुटुल्लो परेको हुन्छ।
हेर्नुहोस् त कुन माछा हो यो?
ओइ त्यहाँ फुट्काइन फेरि टल्ले खसाल्नु होला।
कमल कार
यता नि खा जस्तो मान्थेँ मैले त।
खाएको होइन।
अहिले त मगराने मै
ल
तपाईँ सक्नुहुन्न के? चाल नगर्नुहोस्,
हालिदिउँ कि फाल्नुहुन्छ?
फालिदिनु फालिदिनु।
फाल्नुहोस् फाल्नुहोस्। ए
लज्जा मेरो झन् ठुलो हान्छ होला है।
ल लानुहोस् त, लानुहोस् लानुहोस्।
है पार्यो।
छैन क्या हो,
आयो थियो त अलवर।
बटार्नु त खै खै
छैन कि यी त
मैले पारी आउने थाहा पाइसकेको थिएँ, त्यो छुटिसकेको थिएँ।
हत्तरी म गइँ पारे। अब
बग्नु बग्नु, म तानेर अहिले गराइदिन्छु त।
पर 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 पर
अलि अड्डेर नि आफै जाने होला नि तलपाइ फेरि
ल बिस्तारै नझट्काएर बिस्तारै माथि ल्याएर तान्नुहोस्।
अघि घुमाइ
अब भयो भयो, हो त्यत्तिकै ल्याएर अब यो बाल्टीमा हाल्नु के,
पर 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 पर
मर्छ अहिले हाल्नुहोस्।
बाल्टीमा हाल्नु न।
हुन्न त जान्न त बाल्टी। अच्छा गयो। जिन्दगीमा यत्रो माछा छोडेँ मैले।
खै कत्रो छ
ए
ए
के गन्नान्छ त हो,
गर्नुहुन्छ।
उयो जस्तो गन्नान्छ के।
ल हाल्नु बाल्टीमा।
ल को कोले खाने है, 650 रुपियाँ किलो। अर्डर गर्न नभुल्नु होला। सुल्पा ग्रुपले माछा पनि मार्छ के।
ल हेर्नुहोस्,
दुईटा भइसक्यो, एउटा रविन्द्रले एउटा मैले।
ए
अब जेठाजुले मार्ने छ।
कतिको रमाइलो हुने रहेछ माछा मार्न। यता हेर्नु,
रमाइलो। तर यो 4 घन्टा कुरिन एउटा मारे जम्मै मैले।
4 घन्टा कुरेर एउटा मार्नु भयो। अहिले मौसम पनि अलि सफा छैन कि, यति बेला अक्सिजन हुन्न नि त पोखरीमा, त्यो भएर झ्याप झ्याप लाग्दैन कि। उसलाई बिचरा टाउको दुख्या हुन्छ, उसले खाँदैन माछा ए चारो। के छ सर तपाईँ यता फेरि स्क्रिप्ट भइरहेछ यतातिर।
यसो आफ्नो ड्युटी गर्दैछु के अरे। दुईवटा भयो
दुईटा भयो।
हजुरको परे छैन के हो?
पर्छ त्यो, चिन्ता नगर्नु, पहिला तपाईँहरू पार्नुहोस्, तपाईँहरू इन्जोय गर्नुहोस्, म पनि छु यहाँ।
कम्तीमा एक एकवटा त खानु पर्यो पोलेर।
यो हामी यहाँ टोखा स्थित पोखरीमा छौँ। पोखरा एउटा माछा पालन ठाउँमा आज इन्जोय गर्न आएको। यहाँ गजब रमाइलो छ। अहिले पोली खाने हुन्छ नि कि घर ल्याउने?
पोल्ने नुन पिर्ने टसक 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 पारिन पिसेर छर्ने।
अनि एक बोतल चिसो किन्ने, गट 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 चिसो खाने।
अँ ल त्यो तान्नु नि त, त्यो माछालाई त्यो बल्छीबाट छुटाउनु नि त।
अरे मै छुटाने हो,
अँ अनि मार्ने आफूले अनि छुटाउने अरूले।
पाप त लाग्दैन मलाई।
ल किन मारेर त नि फेरि पाप लाग्छ भने त्यो बल्छी तान्नुहोस्।
बिचरा टोक्ने त टोक्दैन नि यसले।
अब माछाले टोक्यो भने त बर्बादै होला त। अब त्यसरी फुत्कार्नुहोस्।
आइया हो ए
ल खै देखाउनुहोस् यता, यता देखाउनुहोस्।
अच्छा ए मेरो व्यस्त चुयो के गन्धान्छ क्या। माछा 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 भ्यागुता भन्थ्यो, तर मैले माछै समातेँ है
ल ल राख्नु ल। ल
दुईटा। तर यो पानी त फोहोर रहेछ नि।
तान्छ यार।
पर पर पर
परेछ कि परेछ त खिच्नु न
है देखेको छैन यार माछा।
पर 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 पर
माछा म त्यहाँ। ल
तान्ला जस्तो भयो त मलाई त।
ल ल ल ल ल ल है
टिङ टिङ
ल्याउनु ल्याउनु
अर्कोमा हाल्छ, अर्कोमा हाल्छ।
टिङ टिङ ढु।
ल ल ल्याउनु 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 यति ल्याउनु
गीत गाउनु छोडेर यही गर्नुपर्छ क्या काम यार।
राम्रै आम्दानी होला जस्तो छ नि।
होला।
ल जाटो ल
ओ my God, यो त निपुर्या रहेछ यार।
तिनजना भइसके, तिनवटा भइसक्यो। निकाल्नुहोस् रे, आफै निकाल्न पर्छ रे बल्छी।
निकाल्नु यसलाई भुइँमा राख्नु।
हो र टोक्नु टोक्दैन नि। यस्तोमा अड्किने रहेछ यार है।
गुर्ता मटिङ्ग्रा गर्ने बाँचिरहोस् के भन्छ अरे चराले, लरीपासो गर्ने मरिजाओस् के भन्छ अरे त सराप चर्ने सिकारीलाई।
तपाईँलाई पनि खोजेँ अब।
अब यस्तै 15 एउटालाई 5000 रे यो बल्छीलाई, यस्तै 5वटा छ अरे हाम्रो जेठाजुसित।
ए 5000 त नर्मल हो, यो सस्तोवाला हो।
आइया
यो त 10,000 30,000 50,000 पर्छ नि यिनीलाई।
30,000को के हुन्छ, घर बस्यो भने आफै माछा आने हुन्छ क्या नि।
होइन एकदम राम्रो ओरिजिनल ठुल्ठुला नदीहरूमा मार्ने हुन्छ नि।
ए हाँसो अरे परिगो परिगो फेरि परिगो परिगो नि जेठाजु ठुलै
परेछ क्या। अब खतरा साउती आएपछि यो अलिक सानो छ क्या यार,
पेमन
अलिक सानो छ, यसलाई छोडिदिउँ है।
नछोडिदिनु क्या, ठिकै छ। अहिले किलोभन्दा बढी हुन्छ। तान्नु तान्नु खै खै हे welcome छ हजुरलाई।
यो चाहिँ अर्को जाति पऱ्यो, उही एउटै जातिको रहेछ है।
एउटै जातको रहेछन् सबै।
यी मछलिया
आहो मछलिया कहाँ जालास मछलिया मेरै ढरियामा।
धुमधुम भइबस पे पे होस् पे भन्
लज्जा। ओहो अहिले चाहिँ घाम लाग्छ है।
पे भन्
छो माछो के माछो, यी माछो माछो मार्ने मान्छे जेठाजु, माछा मार्ने मान्छेको सङ्ग
खाने मान्छे भनेर तपाईँले
अनि खाने मान्छे म। खाँदा उनीहरू पनि खाँदा नि मलाई मात्रै भन्दा छन् क्या। जाने जेठाजु अब हाँ
कस्तो कस्तो लैजान्छ अहिले परिरहेको छ कि पक्नु
कहाँ परेको छ तपाईँलाई?
हेर्ने अहिले कस्तो डुबेको छ।
अब एउटा झन् काट फट्ल्याक गर। मान्छे जस्तो राक्षस अरू को छ संसारमा नि, सबै प्राणी हत्या गर्नु।
यो पनि तान्ने,
हजुर
यो माछालाई पनि तान्ने।
आछा र माछा
यसले पनि विचार गरिरहेको छ त्यहाँ ठग्नेवाला छ।
ए कसरी थाहा भन्नुहुन्छ त?
थाहा भइहाल्छ, हामी मछुवाराहरूलाई थाहा भइहाल्छ।
मछुवारा हो तपाईँ?
अब माछा मार्नु भएपछि मछुवारा त भयो,
तपाईँ कलाकार होइन रहेछ नि त्यसो भए। कलाकार
म त सबै हो।
बहिनी यस्तो छन्।
अब यो बल्छीलाई लपेटेर राखौँ।
जाम होला अब त।